हुन्थ्यो जस्तो हुन्छ क्या। सबैले माया पनि गर्ने, प्रशंसा पनि, पैसो पनि आउँदो रहेछ। हामीलाई त सराप्ने नै धेर देख्छु म त। अचेल त म दोहोरी मात्रै सुनेर बस्छु, दोहोरीले नै अलिकति जीवन हेल्दी भएको हो कि जस्तो लाग्छ। त्यस कारणले अहिले मलाई दोहोरी सुनेन भने निन्द्रा लाग्दैन राति। त्यस कारणले यो कलाकारिता पेसा कति राम्रो जस्तो लाग्छ क्या मलाई। उपमेयरज्यूलाई भेटेँ, हाम्रो सिद्धान्त विचार एउटै हो, त्यही पार्टीको नाम मात्रै फरक हो, डराउनु पर्दैन, तैपनि एकताको कुरो आएको छ भनेर भन्नुहुन्थ्यो। अब उपमेयर साहबको पनि त उहाँको पार्टीको पनि फेरि गरिदिनु पऱ्यो फेरि साहब। कति हजार बोले छैन त साइन हान्दैन भने पीडित हुन्छ, बोले छैन राम्रै हो। अनि त मैले फोटो हाले हालेको थिएँ सम्झौता भयो भनेर, त्यही त हो। अहिले फेरि जहाँ पनि मेयरभन्दा उपमेयरको चल्छ क्या, महिला हो नि त उपमेयर। नदिने भनौँ त देखाइन्छु भनिसक्यो। न्यायिक समिति सभापति बनाएर राख्यो नि देखायो कार झन् यहाँ त दिदीको मेयर पनि आफ्नै पार्टीको रहेछ नि। काहीँ काहीँ त मेयर काङ्ग्रेस उपमेयर एमालेको, काहीँ मेयर माओवादीको उपमेयर काङ्ग्रेसको, आमा माल नार होइन पुरै। त्यही भएर यहाँ चाहिँ राम्रै आउँछ होला भन्ने मैले आशा गरेको छु। अब यत्र लाख पर्ने कलाकार आफै पैसा खर्च गरेर आएर हेर्नु, त्यस्तरी नाचेर हेल्दी बनाएको हजुरलाई। ओके, एकचोटि तपाईँहरूले पनि जोरदार ताली ठोकिदिनु होला। अहिले शिरीष दाईले भने जस्तै अर्कोचोटि कार्यक्रम हुँदा रमेश बाबु श्रेष्ठ दाई त्यहाँ पिपलका रुखमुनि अक्सिजन लिएर आनन्दले बस्नुभएको छ। वडा ज्यू जानुभयो? ए ल ठिक, नाच्ने कुरो थियो। अर्कोचोटि अझ अहिले दाइले भने जस्तै 2 दर्जनभन्दा बेसी हिट कलाकार शान्ति सिरी त्यत्तिकै प्रकाश सपुत खेम सेन्चुरी केन्द्रीय सदस्य हाम्रै सबै 101 सबै रामजी खाँड त नामै लिनु बिर्सेछ। म पनि उपाध्यक्ष, प्रथम उपाध्यक्ष हो भन्दै यहाँ उपमेयर साहबको 1 मिनट भित्रैबाट जमिरहेको त्यस्तो त। उहाँ उपमेयर साहबको अलिकति समानुपातिक गरिदिउँ न होइन।
वास्तवमा के भन्ने भने हाम्रो मन्थली नगरपालिकामा उपमेयरले अत्याधिक बहुमतले जितेको भन्ने कुरा मैले कहिले थाहा पाएको सुनेको किन रहेछ भन्ने आफै गायिका हुनुपर्छ। हामीले कलाकारलाई त्यत्तिकै माया गरेकै छैनौँ, टिकट त्यत्तिकै दिएकै होइन। यत्तिको मान्छेले जित्छ भनेको एक ठाउँमा भोट माग्दाखेरि 1000 भोट फिक्स जस्तै हो। अब यही हिसाबले अगाडि बढियो भने अर्कोचोटि मेयरकै टिकट ठोकिदिन सकिन्छ, तर अहिले सम्भावना छैन। टिकट नलिँदै राम्रो, पैसा खर्च गर्दै नगरे। त्यस कारण अब उत्तम भनेको नाच्ने गाउने बरु कलाकारितातिरै लाग्दा राम्रो छ। शुभकामना हस्, धन्यवाद। जहाँबाट सुरु भएको अन्त्य त्यही होला। ओके, thank you दिदीको लागि। यति भन्दै प्रश्न के हो भनेदेखि अब यहाँ पार्टीको कार्यक्रम होइन, कलाकारको कार्यक्रममा नेता बोलेको सुहाउँदैन, त्यसकारण म धेरै बोलिराख्न आवश्यक छैन। त्यहाँमाथि अब रमेश बाबु श्रेष्ठको जिल्लामा गएर बाबुरामले भाषण गरेको पनि सुहाउँदैन। हामी विशेष चाहिँ कामलाई विश्वास गर्छौँ। तपाईँहरूले काम गर्नुभयो, अब यत्रो छैन कलाकार भनेपछि दर्शक पनि त्यत्तिकै आउनुभयो, यति ठुलो छैन अधिवेशन गर्नुभयो, शुभकामना छ। तर अहिले हाम्रो पार्टीको कार्यक्रममा मान्छे आउँदैनन्, अथवा मान्छे आयो भने पनि खसी काटेर मासु भात खुवाउनुपर्छ, हामीलाई अलिक महँगो पर्छ। त्यस कारणले यो कलाकारको कार्यक्रम जतिको राम्रो अहिले हाम्रो कार्यक्रम हुँदैन। तपाईँहरूलाई एकदमै बधाई शुभकामना। अध्यक्षज्यू पनि यहाँ हाम्रो चाहिँ मैले हुनुहुँदो रहेछ। मलाई धेरै साथीहरूले के भन्छन्, बाबुराम चाहिँ श्रीमतीले गर्दा बिग्रियो, श्रीमतीले बिगारिन् भने त होइन। यहाँ हेर्नु, श्रीमती अघि लाउने मान्छेहरू सबै उहाँ हाम्रो अध्यक्ष श्रीमती हो, पशुपति पनि श्रीमतीले गर्दा अध्यक्ष पनि लाइनमा छन्। यहाँ हाम्री कल्पना पनि कसको श्रीमती नै होला भन्ने मैले विश्वास गरेको छु। बिहे गर्न बाँकी छ, त्यो त मैले अहिलेदेखि भनिरहेको छु। बिहे नभएको मान्छेलाई अध्यक्ष बनाएको राम्रो हो, भएको भयो भने झन् राम्रो भने। अब उपमेयर साहब पनि कसैको श्रीमती नै हो, त्यस कारणले त्यो भन्ने राम्रो होइन। श्रीमती खुसी पार्ने मान्छे सफल हुन्छ। म पनि प्रधानमन्त्री भएकै हो, नटिक्नु राम्रो नहुनु कुरा फरक हुन्छ भन्ने मेरो भनाइ हो। त्यस कारण धेरै बोल्न चाहन्न। आउने कार्य समितिलाई शुभकामना छ।
अब अन्तिममा के भन्छ मलाई कसरी थाहा हुन्छ, पहिला सुरुवातै नगरी अन्तिम कसरी भयो। त्यसमा अनिता अलि अत्ताले जस्तो लाग्यो, यहाँ कार्य समिति घोषणा गर्न खोजे जस्तो लाग्यो। सुभाष केसीज्यूले, दिपक खड्का पनि अत्तालिरहनु भएको छ, बालकुमार मल्लले पनि छिटै यहाँ चाहिँ अबिर लगाइदिन पाए अरू उतातिर मही खानुहुन्थ्यो भन्ने कुरो होला। ए ठिक छ, यहाँ अब चाहिँ मही त अब स्टेजमै हामी मगाइन्छौँ भन्दै शुभकामना दिन चाहन्छु। यहाँ हाम्रो बाँस सिंखडा किन उठ्या हो, अर्का श्रीमती बिचमा देखेर नउठ्नु बस्नु भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। दाइले फेरि अन्तिममा चित्रबहादुर केसी भन्नुभएको छ, एक भोट उहाँ पनि हो, उपमहासचिव जस्तो मान्छे अब हुने होला, माथि पदमा एक स्टेप फेरि उक्लिने हो कि 3 स्टेप उक्लिने हो, उहाँले भने नि मान्न पऱ्यो नि भनेर चित्रबहादुर केसीज्यू हजुरलाई कस्तो लागिरहेको छ?
अब चाहिँ खासमा कुरो के हो भन्दाखेरि अब स्याल करायो बाख्रो हरायो भने जस्तो भयो रामेछापमा। अब यो 25 वर्ष संस्था हुँदा पनि यहाँ चाहिँ शाखा आएन, किन जिल्ला भएन भन्ने कुरो भयो। जहाँसम्म लाग्छ यो राजनीतिले नै होला भन्ने मैले अनुमान लागेको छु। अब यो संस्था कस्तो खाले भनेदेखि अब रमेश बाबु श्रेष्ठ सल्लाहकार भइसकेपछि अब छैन कार्यक्रम नराम्रो हुने भन्ने मैले देखेँ। अब मिल्छ भने त मलाई नि बरु तपाईँहरूको वरिष्ठ सदस्य बनाएर राखिदिनुहोस्, किनभने हाम्रो त पार्टी नै नेपालभरि मान्छे जम्मा पार्दा यति अहिले हुन्न। त्यसकारण अहिले समय उमेर सबै गइसक्यो। कलाकार भइदियो भए बुढेसकालमा त्यो रोयल्टी पनि आउँदो जस्तो। अहिले कमेन्टमा गाली खाएर बस्ने भने हाम्रो काम भएन। हेर्नुहोस्, अब उपमेयरलाई पनि मेरो सुझाव के छ भने अब 8-9 महिना कति बाँकी थियो, सकेपछि प्रतिष्ठानमा लाग्दा राम्रो देख्छु है मैले भविष्यमा। त्यस कारणले अहिले म धेरै बोलिनँ। अब यी सुभाष केसी मेरै जिल्लाको मान्छे, संस्था लाएर नाम कमाइछन्, नेता भएको भए यहाँ आउने मान्छे होइन। त्यसकारण कलाकारिताले मान्छेलाई ठाउँमै पुर्याउँछ। रामेछापलाई शुभकामना दिन चाहन्छु। रमेश बाबु श्रेष्ठलाई फेरि ताली ठोक्दिउँ। उमेरकै हिसाब गर्ने उहाँ र म उस्तै हो, तर कहिले बुढो देखिनँ, जहिले यो भर्खरको देखिन्थ्यो। किन भनेको अब यति राम्री राम्री कलाकारसँग बसेपछि को बुढो हुन्छ? हाम्रा त यता फर्केर हेर्दै रिस उठ्ने हुन्छन्, बुढो भइहाल्यो, न दाँतले काम गर्छ न गाला चाउरी पऱ्यो। त्यसकारण मैले धेरै बोलिनँ, शुभकामना दिन चाहन्छु। भव्य तव्य सफल भएको छ भन्दै शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। रमाइलो गर्नु होला, अझै प्रस्तुति बाँकी नै छ। हवस् त, धन्यवाद।
उहाँको पनि पालो सकिएपछि यो माइक एकदम मेरो प्रिय बहिनी साथी जे भने नि उसको नि बिहे भएको छैन, अरू त के बिहे हुने, डामेर उमालो भएर राम्रै बाहिरको पानी पनि नखाँदो रहेछ। म त पुरै भेज हो नि दिनेश दाई भन्यो भने भेज भए भोलि पर्सि बिहे न भेज मान्छे कसले बिहे गर्छ? पानी पनि बाहिर नखाएपछि डेटिङ कहाँ जानु, अनि के लप पर्नु? यस्तो हेर्नु, यस्ता मान्छे पनि रामेछापमा जन्मिएर छ नि। अनिता थापा मगर भन्ने उही हो, एकदम अहिलेसम्म विशुद्ध बाहिर पानी पनि नखाने भने सकिएन। अनि बिहे नगर्ने भनेको पानी पनि नखाएपछि बिहे किन गर्ने? अब बिहे गरेपछि यसो माया प्रेम गर्न पात बोकेर हिँड्नुपर्छ, पात गाला लाएर गर्छ क्या भेज भएपछि त्यस्तो हुन्छ। सरी है, रमाइलो लाग्यो भने के फेरि सिरियस सेल्टीमा गइहाल्छु नि फेरि। हुन्छ हुन्छ, टेन्सन नगर्नु। भेज मासु नखाने पनि पाइहाल्ने फेरि केटा सबै हामी जस्तो लोड्याउने कहाँ हुन्छ, पशुपति शर्मा त केही खाँदैन भन्दै एकछिनमा माइक हस्तान्तरण गर्न चाहन्छु। कार्यक्रम अझै बाँकी छ, बस्नु होला। धन्यवाद। I love you.